Your prayer will be answer. तपाईँको प्रार्थनाको उत्तर आउनेछ। प्रिय मित्रहरू, आज संसारमा धेरै मानिसहरू यो अवस्थामा, यो परिस्थितिमा हामी हेर्दै गर्दाखेरि कति मानिसहरूले प्रार्थनाको उत्तरै आएन, प्रार्थनाको उत्तरको वेटिङमा, प्रार्थनाको जवाबको वेटिङमा, पर्खाइमा उनीहरू बसिरहेका छन्। अनि कति मानिसहरूले त त्यो अनुभव पनि गर्न पाएका छैनन्। अनि उनीहरू भन्छन्, खोइ त प्रार्थनाको उत्तर, मैले गरेको प्रार्थनाको उत्तर मैले पाएको छुइनँ, अझै पनि त्यही बिरामी अवस्थामै छौँ, अझै पनि त्यो गरिबी अवस्थामै छौँ, अझै पनि त्यो नाजुक अवस्थामै छौँ भनेर आफूभित्र कति कुरा प्रश्नहरू आउने गर्छ। तर प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, प्रार्थनाको उत्तर कसरी आउँछ र प्रार्थना भनेको चाहिँ हामी विश्वासीहरूको निम्ति एउटा हतियार हो भन्न म चाहन्छु। र बाइबलले भन्दछ, साँच्चै प्रार्थना बिना चाहिँ हामीले सफलता पाउँदैनौँ। जुन प्रार्थना चाहिँ यस्तो एउटा हतियार हो, आज तपाईँ र मैले असम्भवको कुराहरू पनि सम्भव गर्नको निम्ति चाहिँ हामीले प्रयोग गर्ने यो हतियार चाहिँ प्रार्थना हो। त्यो कारणले गर्दाखेरि वचनले आज यसरी हामीलाई भन्दछ, मर्कुस 11:24 यसरी भन्दछ। प्रिय मित्रहरू, यहाँबाट म तपाईँहरूको निम्ति वाचन गर्नेछु। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्दछौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। यो चाहिँ परमेश्वरको वचन हो। यो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको उहाँको वचन तपाईँ र मेरो निम्ति हो। अनि प्रिय मित्रहरू, यसै गरी हामीले जब याकूब 5:17 हामी हेर्छौँ भने त्यहाँनिर एलिया भन्ने एकजना व्यक्ति हामी भेट्छौँ। एलिया पनि तपाईँ र मेरो जस्तै स्वभाव भएका मानिस थिए। अनि तपाईँ र म जस्तै मानिस, उहाँ पनि त्यही स्वभावका त्यही मानिस नै हुनुहुन्थ्यो र त्यही परमेश्वरले आराधना गर्नुहुन्थ्यो। जब उहाँले चाहिँ प्रार्थना गर्नुभयो, 3 वर्ष 6 महिना पानी चाहिँ रोकिएको थियो, जसले गर्दाखेरि पृथ्वीमा पानी नपरेको कारणले ठुलो समस्याहरू परेको थियो। साथसाथै फेरि उहाँले प्रार्थना गर्नुभयो अनि पृथ्वीमा चाहिँ पानी परेको कारणले गर्दाखेरि पृथ्वीबाट फेरि उब्जाउ भएको कुराहरू हामीले यहाँनिर थाहा पाउँछौँ। त्यो प्रार्थना सुन्नुहुने परमेश्वर आज तपाईँ र मेरो बीचमा परमेश्वर चाहिँ हुनुहुन्छ। के आज साँच्चै नै आज मानिसहरूको अवस्थालाई हेर्दै गर्दा के प्रार्थनाको उत्तर पाइँदैन र? प्रार्थनाको कारणबाट चाहिँ मानिसहरू प्रार्थनाको उत्तर नआउँदै गर्दा निराशा भएका मानिसहरू हामीले देख्दछौँ। र प्रार्थनाको उत्तर नआउँदै गरेको कारणले गर्दा कति मानिसहरू सङ्गतिबाट टाढिएका छन्, परमेश्वरको प्रेमबाट टाढिएका छन्। तर प्रिय मित्रहरू, आज यो वचन खण्डबाट म उत्साह दिन चाहन्छु, प्रार्थनाले यो प्रकारको काम गरेको छ भन्ने प्रमाणित पनि यहाँबाट हुँदछ। आज साँच्चै नै तपाईँ र मैले चाहिँ त्यो प्रार्थना गर्छौँ, त्यो विश्वास गर्छौँ, त्यो भरोसा गर्दछौँ भने आज परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो प्रकारको आशिष चाहिँ ल्याउनु हुनेछ अनि त्यो प्रार्थनाको उत्तर चाहिँ आउनेछ। प्रिय मित्रहरू, म उत्साह दिन चाहन्छु, प्रिय मित्र, हाम्रो आवश्यकता, हाम्रो समस्या अनुसार चाहिँ परमेश्वरले हामीले प्रार्थनाको उत्तर दिनुहुन्न। परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ, हाम्रो विश्वास अनुसारको प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरमा असम्भव भन्ने कुरा नै छैन। हाम्रो आवश्यकताको साइजहरू, हाम्रो समस्याको साइजहरू भन्दा पनि ठुलो साइजमा चाहिँ परमेश्वर चाहिँ त्यो शक्तिशाली परमेश्वर हुनुहुन्छ। तर हाम्रो विश्वास कतिको छ, तपाईँ र मैले विश्वास कसरी राखेको छौँ र तपाईँ र म चाहिँ परमेश्वरको आज्ञाकारितामा कसरी हामी हिँडेको छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ वचनले चाहिँ राख्दछ। त्यो प्रकारको प्रार्थना, त्यो प्रकारको विश्वास र भरोसा चाहिँ आज तपाईँ र ममा हुनुपर्दछ। यदि छैन भने प्रिय मित्रहरू, हाम्रो समस्या चाहिँ जस्ताको तस्तै नै रहनेछ, हाम्रो आवश्यकता पनि जस्ताको तस्तै नै रहनेछ। तर हाम्रो त्यो विश्वास, त्यो हाम्रो प्रार्थना चाहिँ त्यो प्रार्थना हुनुपर्दछ कि आज साँच्चै नै त्योभन्दा पनि महान चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्यौँ भने, जसरी एलियाले प्रार्थना गर्नुभयो, 3 वर्ष 6 महिना पानी रोकिएको थियो, त्यसपछि फेरि प्रार्थना गर्नुभयो, 3 वर्ष 6 महिनापछि फेरि पानी आएको कुराहरू वचनले चाहिँ आज प्रमाणित गरेको छ। साँच्चै आज तपाईँ र मलाई त्यो प्रेम गर्नुहुने, तपाईँ र मलाई आशिष दिनुहुने, प्रार्थनाको जवाब दिनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। तर प्रिय मित्र, एउटा गजबको कुरा चाहिँ यहाँनिर छ। जब परमेश्वरले दाउदलाई विजयको मुकुट दिनुभन्दा अगाडि चाहिँ गोलियात दिनुभएको थियो, साउल जस्तो विरोध गर्ने, साउल जस्तो उसको ज्यान लिने जस्ता मानिसहरू चाहिँ खडा गरिदिनु भयो।
त्यतिकै उहाँले विजयको मुकुट उहाँले पाउनु भएको थिएन। राजा दाउदको जीवनमा त्यो मुकुट पाउनुभन्दा, विजयको मुकुट पाउनुभन्दा अगाडि चाहिँ त्यस्तो शक्तिशाली जायन्ट त्यो गोलियत खडा भएको थियो। त्यसै गरी प्रिय मित्रहरू, हामीले हेर्छौँ भने जब मोसालाई चाहिँ परमेश्वरले दुध र मह बग्ने देशमा लैजाँदै गर्नुहुँदा परमेश्वरले चाहिँ त्यो लाल समुद्र दिनुभयो, त्यो मरुभूमि दिनुभएको थियो। भोको जीवन र लामो यात्रा खडेरीको बाटो भएर चाहिँ उहाँ जानु परेको थियो। त्यस कारणले गर्दा त्यो दुध र मह बग्ने देशमा जाँदै गर्दा, यात्राको बाटोमा जाँदै गर्दा त्यो प्रकारको परिस्थितिहरूसँग चाहिँ सङ्घर्ष गर्नु परेको थियो। त्यसै गरी प्रिय मित्रहरू, हामी अर्को व्यक्ति यहाँनिर भेट्न सक्छौँ। जब योसेफलाई हामी देख्छौँ भने मिश्र देशको अधिपति हुनुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ आफ्नो घरबाट त्यागिएका थिए। उहाँलाई चाहिँ खाल्डोमा राखिएको थियो अनि उहाँलाई चाहिँ एउटा जेल जीवन, अनि उहाँ चाहिँ त्यति मात्र नभएर दासत्वको जीवन उहाँले पाउनु भएको थियो। प्रिय मित्रहरू, आज तपाईँहरू मेरो जीवनमा पनि सफलता पाउनुभन्दा अगाडि एउटा परीक्षाको पास गर्दै, परीक्षाको बाटो हुँदै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि प्रिय मित्र, त्यहाँनिर हामीले हेर्छौँ भने अब्राहमलाई पनि हामी देख्न सक्छौँ। अब्राहम चाहिँ विश्वासको पिता, सारा जगतको पिताको नाम दिएको छ, तर उहाँसँग त्यो बुढेसकालसम्म पनि उहाँ चाहिँ निसन्तान अनि इसहाकको पर्खाइमा हुनुहुन्थ्यो। आज तपाईँ र मलाई पनि परमेश्वरले त प्रतिज्ञा गर्नुभएको कुरा साँच्ची नै प्रशस्त मात्रामा छ र वचनले आज साँच्ची नै त्यो प्रकारको उत्साह, त्यो प्रकारको एउटा प्रतिज्ञा चाहिँ तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। तर यो बाटो हिँड्दै जाँदा, यो बाटो यात्रा गर्दै जाँदा आज तपाईँ र मेरो जीवनमा पनि थुप्रै सङ्घर्षको बाटोहरू, उतार चढावहरू चाहिँ हामीले विश्वासको परीक्षाहरू पास गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। आज साँच्ची नै गोलियत जस्तो शक्तिशाली जाइन्ट तपाईँ र मेरो निम्ति चाहिँ खडा भएको कुराहरू सक्दछ। त्यो लाल समुद्र जस्तो त्यो एउटा मरुभूमिको बाटो भएर जानुपर्ने कुराहरू, साउल राजा जस्तो विरोध गर्ने, साउल राजा जस्तो ज्यान लिने त्यो प्रकारको समस्याहरू आज तपाईँ र मेरो जीवनमा खडा हुँदै गर्दा प्रिय मित्रहरू, आज साँच्चै नै त्यो विश्वासको यात्रा, त्यो एउटा प्रार्थनाको जीवन आज हामीले जिउनु चाहिँ महत्त्वपूर्ण कुरा छ। जब हामीले चाहिँ उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने 32मा हामी हेर्छौँ भने त्यहाँनिर 32को 26मा हामी त्यहाँनिर पढ्छौँ भने त्यस्तो एउटा व्यक्ति हामी भेट्छौँ। यहाँनिर यस्तो कन्भर्सेसन भएको छ। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। प्रिय मित्रहरू, यहाँनिर याकुब र स्वर्गदूतको त्यो ठुलो लडाइँ हुन्छ। त्यो ठुलो लडाइँमा चाहिँ युद्ध हुन्छ। जब रातभरिको युद्धपछि त्यहाँ स्वर्गदूत चाहिँ अब उज्यालो हुन सक्यो, उज्यालो हुन लाग्यो, मलाई जान देऊ उहाँले भन्नुहुन्छ। तर यहाँनिर प्रिय मित्र, यो लडाइँमा कन्टिन्युसली लगातार लडाइँ उनीहरू चाहिँ गरेको गरेकै छन्। उज्यालो भइसकेको छ, तर लडाइँबाट ऊ चाहिँ हारेर ऊ फर्केको छैन। याकुब चाहिँ त्यहाँनिर लडाइँमा होमिएको छ। प्रिय मित्रहरू, त्यो युद्धमा होमिएको छ, उसले सङ्घर्ष गरिरहेको छ। कति चुनौती थियो होला, स्वर्गदूतसँग लडाइँ गर्नुपर्ने, उसँग निकै तागत, उसँग निकै साहस हुनुपर्थ्यो। तर रातभरिको लडाइँमा चाहिँ स्वर्गदूतले नै भनिसकेको छ, म अब जान देऊ, मलाई जान देऊ, अब उज्यालो हुन लागिसक्यो। तर उसले भन्दैछ त्यहाँनिर, प्रिय मित्र, म तपाईँलाई जान दिन्न, तपाईँले मलाई आशिष नदिएसम्म चाहिँ म यहाँबाट तपाईँलाई म जान दिन्न। त्यो प्रकारको लडाइँ याकुबले गरिराख्दै गर्दा हामीले अर्को पदमा भेट्न सक्छौँ। प्रिय मित्रहरू, यहाँ उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। अनि अर्को पदमा हामी हेर्छौँ भने त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यो र विजय पायो। अनि कति असल परमेश्वरको वचन, कति आशिष। आज तपाईँ र मलाई परमेश्वरले त्यो नाम नै परिवर्तन गर्ने गरी त्यो एउटा विजय हुनको निम्ति तपाईँ र मलाई चाहिँ त्यो एउटा परिस्थितिबाट भएर लाँदै गर्दाखेरि त्यो लडाइँमा होमिने व्यक्ति, सङ्घर्ष गर्ने व्यक्ति तपाईँ र मलाई चाहिँ बनाउँदै हुनुहुन्छ। अनि जसरी परमेश्वरले यहाँनिर याकुबको नाम नै इजरायल परिणत इजरायलमा परिवर्तन गरिदिनु भयो। आज तपाईँ र मेरो नाम पनि परमेश्वरले त्यो प्रकारले परिवर्तन गर्न चाहनुहुन्छ। हामी गरिबीमा थियौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ साँच्चै तपाईँले मलाई चाहिँ धनीमा परमेश्वरले राख्न चाहनुहुन्छ। तपाईँ र म बिरामी छौँ भने बिरामीबाट मुक्त गर्नको लागि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो स्वास्थ्य दिनको निम्ति तयारी गर्दै हुनुहुन्छ। तपाईँ र म चाहिँ भित्र ऋणहरू छ, तपाईँ र मलमा थुप्रै समस्याहरू छ भने त्यो समस्याबाट छुटकाराको निम्ति परमेश्वरले तपाईँ र मलाई चाहिँ तयार गर्नुहुन्छ। र हामी कमजोरी छौँ भने बलियो बनाउने परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, त्यो नाम दिनको निम्ति, त्यो ठाउँमा राख्नको निम्ति परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो विश्वास सहितको प्रार्थनाको निम्ति खडा गर्नको निम्ति बोलाउनुहुन्छ। जसरी यहाँनिर याकुबले रातभरि स्वर्गदूतसँग लडाइँ गर्दै राख्दै गर्दा निकै ठुलो सङ्घर्ष गर्नु पर्यो, तर उहाँले भन्नुभयो, म तपाईँले जान दिन्न, जबसम्म मलाई तपाईँले आशिष दिनुहुन्न तबसम्म म तपाईँले जान दिन्न। त्यस कारणले गर्दा त तिम्रो नाम के हो भनेर यहाँनिर सोधिएको छ। आज तपाईँ र मेरो विश्वास पनि, तपाईँ र मेरो सङ्घर्ष पनि त्यो प्रकारले आज सोधिनेछ। त्यो प्रकारले आज तपाईँ र मलाई पनि त्यो इनामले पर्खिएको छ। प्रिय मित्रहरू, त्यो आशिषले चाहिँ तपाईँ र मलाई पनि पर्खिएको छ। त्यो धैर्यतामा त्यो प्रकारको विश्वास र भरोसा अनि प्रार्थनाको जीवन जिउनु अति नै खाँचो छ। आज तपाईँ र मेरो परिवार पनि साँच्चै नै जसरी याकुबबाट इजरायलमा त्यहाँनिर परिवर्तन भएको छ भने आज तपाईँ र मलाई पनि परमेश्वरले हाम्रो जीवनमा, सेवकाईमा, हाम्रो परिवारमा त्यो आशिष राखिदिनु भएको छ। अनि अर्को येशूले भन्नुभएको दृष्टान्त पनि म यहाँनिर बताउन चाहन्छु। यहाँनिर एउटा सहरमा त्यस्तो एउटा न्यायाधीश जुन छ, त्यो न्यायाधीश यस्तो खालको न्यायाधीश छ कि ऊ मानिसको डर पनि नमान्ने अनि परमेश्वरको डर पनि नमान्ने अनि मानिसले वास्तै नगर्ने त्यो प्रकारको न्यायाधीश सहरमा बसेको छ। अनि त्यही सहरमा फेरि एकजना जो विधवा बसेको हुन्छ, जुन विधवाले चाहिँ जहिले पनि उसले भन्छ, सरकार न्यायाधीशको अगाडि आएर भन्छ, श्रीमान मलाई चाहिँ न्याय दिनुहोस् भनेर चाहिँ उसले जहिले पनि भनिराख्दै गर्दाखेरि उसले वास्तै गर्दैन, किनभने उसले मानिसको वास्तै नगर्ने त्यो खालको न्यायाधीश थियो, परमेश्वरको डर पनि नमान्ने। अनि त्यो प्रकारको मानिस हुँदै गर्दाखेरि अनि फेरि पनि त्यो खुरुन्दार, त्यो चाहिँ गएको गएकै पटक पटक गइराख्ने अनि खुरुन्दार गइराख्ने र जहिले पनि श्रीमान मलाई चाहिँ यो प्रकारको मलाई चाहिँ मेरो वादीको अगाडि चाहिँ मलाई न्याय चाहियो, मलाई न्याय दिनुहोस् भनिराख्दै गर्दाखेरि उसले सोच्दछ, यो विधवाले पटक पटक खुरुन्दार मलाई आएर वाक्कै बनाउँछ, त्यस कारणले गर्दाखेरि यसको अगाडि चाहिँ बरु यसलाई मैले न्याय दिएँ भने राम्रो हुन्छ भन्ने हिसाबले उसले चाहिँ न्याय गरिदिन्छ। अनि त्यो अधर्मी त्यो प्रकारको एउटा मानिसले त है कामै नलाग्ने न्यायाधीशले त त्यो प्रकारको एउटा न्याय गरिदिनु भयो भने आज प्रिय मित्र, हाम्रो खुरुन्दारको प्रार्थना, खुरुन्दारको हाम्रो एउटा अन्तर्विन्ती, खुरुन्दारको हाम्रो पश्चातापी हृदय जब लिएर हामी जान्छौँ भने आज तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनुहुने चाहिँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। आज परमेश्वरले त्यो आशिष राखिदिनु भएको छ। जसरी त्यो विधवाले चाहिँ खुरुन्दार त्यहाँ गएर बिन्ती भाव गरेको कुरा हामी देख्दछौँ, तपाईँ र मेरो पनि त्यो प्रकारको खुरुन्दार प्रार्थना हुनुपर्छ। खुरुन्दार तपाईँ र मेरो पनि हाम्रो जीवनमा त्यो प्रकारको एउटा परमेश्वरसँगको सम्बन्ध चाहिँ राखेर मागेको मागे गर्नु चाहिँ हामी सक्नु पर्दछ। त्यसै गरी प्रिय मित्रहरू, अर्को पनि यहाँनिर मैले घटना राख्न चाहन्छु। जब लाजरसको मृत्यु हुन्छ, मृत्यु हुनुभन्दा अगाडि लाजरस धेरै बिरामी हुन्छ, त्यहाँनिर उसलाई ज्वरो आएको छ, विभिन्न रोगले सताइरहेको हुन्छ। अनि त्यो बेलामा उनीहरूको परिवार रोइरहेको हुन्छ, मार्ता, मरियम, उनीहरूको परिवार शोकित छन्, उनीहरू एकदमै दुःखमा छन्, प्रभु येशू यहाँ हुनुभएको भए हुन्थ्यो भन्ने खालको उनीहरूलाई लाग्छ। तर प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट त्यो समयमा उहाँ चाहिँ टाढा हुनुहुन्थ्यो। अनि उनीहरूलाई लाग्थ्यो प्रभु येशू ख्रीष्ट यहाँ भएको भएदेखि चाहिँ हाम्रो भाइले अथवा यस्तो समस्या भोग्नु पर्दैन थियो भन्ने उनीहरूलाई लाग्छ। तर पनि प्रिय मित्रहरू, जब ऊ चाहिँ उसको मृत्यु त्यहाँनिर हुन्छ, अब मृत्यु भएको 4 दिनपछि मात्र येशू त्यो ठाउँमा उपस्थित हुनुहुन्छ। अनि आएपछि फेरि त्यो मरेको लाजरसलाई उहाँले जीवित पार्नुहुन्छ। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा पनि कहिलेकाहीँ यस्तै परिस्थितिबाट भएर हामी जान्छौँ। हाम्रो परमेश्वरले चाहिँ वास्तवमा हाम्रो दुःख र कष्टको घडीमा पनि उहाँ कहिलेकाहीँ टाढा बस्नुहुन्छ, साइलेन्ट बस्नुहुन्छ। तर किन भन्दाखेरि मिराकलको काम गर्नको निम्ति, आश्चर्यजनकको कामको निम्ति उहाँले चाहिँ पर्खेर बस्नु भएको हुन्छ। त्यो विश्वासमा, त्यो एउटा फेथमा चाहिँ रहेको, त्यो एउटा पर्खाइमा रहेको मानिस उहाँ बसेको उहाँ चाहनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ मरेको लाजरसलाई चाहिँ उहाँले बेउताउनु भएको र निको पार्नु भएको र जीवित पारेको कुराहरू चाहिँ यहाँ हामी देख्छौँ। आज तपाईँ र मेरो जीवनमा पनि कति कुराहरू अब सकियो, मर्यो भन्छौँ होला, तर प्रिय मित्रहरू, त्यो परमेश्वरलाई हामी आराधना गरेका छौँ। आज तपाईँ र मलाई उठाउनु हुने, हाम्रो आशाहरू मरेको, हाम्रो विचारहरू मरेको छ, हाम्रो योजनाहरू मरेको छ होला, तर आज त्यो परमेश्वरलाई हामी आराधना गर्दछौँ। उहाँले चाहिँ जीवित पार्नु हुने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। तर खोरुन्दार तपाईँ र मेरो प्रार्थना, खोरुन्दार तपाईँ र मेरो त्यो एउटा सङ्घर्षको बाटो र हामी युद्ध चाहिँ हामीले गरि नै राख्नुपर्छ। अनि त्यसै कारणले प्रिय मित्रहरू, त्यसरी नै म उत्साह दिन चाहन्छु। हामी युद्धमा छौँ, विश्वासमा, भरोसामा, प्रार्थनामा अगाडि बढी नै राख्नेछौँ। त्यो परमेश्वरले साँच्चै नै तपाईँ र मलाई चाहिँ प्रशस्त मात्रामा आशिष राखिदिनु भएको छ। त्यसै कारणले प्रिय मित्रहरू, आजको वचनको शीर्षक नै तपाईँको प्रार्थनाको उत्तर आउनेछ, Your prayer will be answer. परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।